नमस्ते साथीहरू, आज हामी यस भिडियोमा तपाईको यो नेपाली सेनाको हिजो तपाईको जुन वैशाख 9 गते आन्तरिक प्रतियोगिताबाट हुने अधिकृत क्याडेटको लिखित परीक्षामा 30वटा जीके प्रश्नहरू सोधिएको थियो र यहाँ मैले यस भिडियोमा 10वटा जीके प्रश्न राखेको छु। त्यसपछि 10वटा पार्ट 2 मा हुनेछ र 10वटा पार्ट 3 मा। अब 10वटा राख्नुको कारण के हो भने एउटै भिडियोमा 30वटै नराख्नुको कारण भने जस्तो एउटा प्रश्न तपाईको यहाँ उल्लेख गरिएको छ, अब त्यो प्रश्नको अप्सन यहाँ सिन्धुली, काभ्रेपलाञ्चोक, नुवाकोट र मोरङ हो। अब यो चारवटा मध्ये जुन राइट आन्सर हुनेछ त्यो राइट आन्सरको डिटेल कुराहरू अब यहाँ हुनेछन्। अब त्यसरी डिटेलमा पढ्नलाई तपाईँको एउटै भिडियोमा तपाईँको धेरै कुरा राखिदियो भने पढ्न गाह्रो हुन्छ नि। त्यही भएर मैले दस दसवटा प्रश्न बनाएर त्यसको फेरि डिटेलमा सबैको मैले राखेको छु, सबैको डिटेलमा यहाँ सबैको डिटेलमा छन्। त्यही भएर यो च्यानल तपाईँको भिडियो चाहिँ पुरै हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अब हामी एकदमै तपाईँको हाम्रो जुन मेन टपिक छ त्यो टपिकतिर लागौँ। तपाईँको पहिलो प्रश्न रहेको छन्, तलका मध्ये कुन जिल्लाले नेपालको धेरै जिल्लाको सिमानालाई छुन्छ? तलका मध्ये चारवटा जिल्ला मध्ये कुन जिल्लाले धेरै जिल्लाको सिमानालाई छुन्छ भन्दाखेरि अप्सन एमा सिन्धुली, बीमा काभ्रेपलाञ्चोक, सीमा नुवाकोट, डीमा मोरङ र यसको करेक्ट आन्सर चाहिँ सिन्धुली हो। यो जान्नु भयो होला, सिन्धुली हो। तर अब यसको अरू कुराहरू, सिन्धुली हो 10वटा जिल्लाले छुन्छ। अब त्यो 10वटा जिल्लाहरू कुन कुन हो? सिन्धुली जिल्ला नेपालका सबैभन्दा धेरै जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला हो। यसले कुल 10वटा जिल्लासँग सिमाना जोड्दछ। अब जस्तो पूर्वमा तपाईँको उदयपुर र सिरहा, पश्चिममा चाहिँ मकवानपुर, काभ्रेपलाञ्चोक र रौतहट, उत्तरमा चाहिँ रामेछाप र ओखलढुङ्गा, दक्षिणमा चाहिँ धनुषा, महोत्तरी र सर्लाही र यस जिल्लाको सदरमुकाम चाहिँ कमलामाई नगरपालिका हो। अब यो सिन्धुली जिल्लाको चाहिँ सबै हेर्नु 10वटा जिल्लाले छुन्छ, तपाईँको सबैभन्दा धेरै जिल्लालाई छुने जिल्ला। पूर्वमा दुईटा उदयपुर सिरहा, पश्चिममा मकवानपुर, काभ्रेपलाञ्चोक र रौतहट, उत्तरमा चाहिँ रामेछाप, ओखलढुङ्गा, दक्षिणमा चाहिँ धनुषा, महोत्तरी र सर्लाही। अब यसको दोस्रो नम्बर प्रश्न रहेको छ तपाईँको। दोस्रो नम्बर प्रश्नमा नेपालको बाँके राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन कुन जिल्लामा फैलिएको छ? बाँके राष्ट्रिय निकुञ्ज भनेको नेपालको 10औं राष्ट्रिय निकुञ्ज हो। अब कुन कुन जिल्लामा फैलिएको छ भन्दाखेरि अप्सन एमा बाँके, सल्यान र दाङ, अप्सन बी सी र भएछ माथि बी होला, बाँके, बर्दिया र प्युठान, बीमा चाहिँ बाँके, बर्दिया र कैलाली, डीमा चाहिँ बाँके, दाङ र प्युठान। अब बाँके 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 अब सबैमा छन्। यहाँबाट अब कमन मिल्ने भनेको एउटा दाङ हो र अर्को भनेको डीमा दाङ हो, भनेको यो दुईटा चाहिँ नहुन सक्छन् यसो हेर्दाखेरि। अब ए र डी मध्ये यसको करेक्ट आन्सर चाहिँ बाँके, सल्यान र दाङ हो। टूको चाहिँ ए राइट आन्सर हो। र यसको अरू कुराहरू हामी हेरौँ। स्थान र स्थापना कहाँ छन् र कहिले स्थापना भयो? तीन जिल्लाहरू बाँके, सल्यान र दाङमा फैलिएको छ, जसको स्थापना विक्रम सम्वत 2010 एडी र 2067 विक्रम सम्वतमा भएको हो। एडी 2010 र विक्रम सम्वत 2067। सकभर नेपाली मिति नै पढ्नु होला यसको लागि। र यो नेपालको 10औं राष्ट्रिय निकुञ्ज हो। अब यसरी डिटेलमा हामी पढ्यौँ भने यहाँबाट अरू क्वेसनहरू पढ्नु, नेपालको 10औं राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भन्दाखेरि 2067 सालमा भएको हो। अब तीनटा जिल्लामा फैलिएको छ, बाँके, सल्यान र दाङ। त्यो त हामी यहाँ सोधिएको छ। अब जस्तो नेक्स्ट टाइममा अब मानौँ न नेपाली सेनामा यसरी सोधिएको छ भन्दाखेरि प्रहरीको जिकेमा चाहिँ अरू तरिकाले सोध्न सक्छन्। यो क्वेसनहरू मिल्दोजुल्दो हुन्छ, अलिकति हामी डिटेलमा पढ्यो भने हामी धेरै प्रश्नहरू पाठ क्वेसनबाटै मिलाउन सक्छौँ। तेस्रो नम्बरमा हेरौँ, तलको समूह ग्रुप फर्स्ट र ग्रुप सेकेन्ड छन्। अब यसको क ख ग घ छ, एकापट्टि 1 2 3 4 छ। यसको करेक्ट आन्सर चाहिँ डी हो। मैले यहाँ रातो लगाइदिएको छु, डी नै हो। तैपनि अब यसलाई चाहिँ कसरी राखिएको छ भन्दाखेरि Mahendra highway, Arniko highway, Prithvi highway र सिद्धार्थ हाइवे। र हाम्रो भनेको एसिया हाइवेको रुट हुन्छ नि, A1, A2, A3, A4 जस्तो नेसनल हाइवे हुन्छ। नेपालमा चाहिँ Mahendra highway, Arniko highway, Prithvi highway भन्छन्। तर ओभरअल एसियामा चाहिँ तपाईँको रुट अनुसार चिन्छ कि A1, A2, A3 गरी राखिएको छ एसियामा। अब नेपाल एसिया महादेशमा पर्छन्। महेन्द्र हाइवेलाई चाहिँ के राखिएको छ भन्दाखेरि A2, Asian हाइवेको रुट चाहिँ महेन्द्र हाइवेलाई A2 राखिएको छ इन्टरनेसनल नाम। अनि तपाईँको अर्निको हाइवेलाई चाहिँ A5 राखिएको छ। अनि पृथ्वी हाइवेलाई चाहिँ A41 राखिएको छ।
र अर्को भनेको सिद्धार्थ हाइवेलाई चाहिँ A48 राखिएको छ। अब यो भनेको इन्टरनेसनल रुट भयो। नेपाली रुट भयो महेन्द्र अरनिको पृथ्वी सिद्धार्थ, अब इन्टरनेसनल रुट भएको A2, A41, A5 र A48। अब 4 नम्बर प्रश्न हेरौँ। अपी हिमाल कुन हिम श्रृङ्खलामा अवस्थित छन्? अन्नपूर्णा, गुराँस, गणेश, लाङटाङ र अपी हिमाल तपाईँको गुराँस हिम श्रृङ्खलामा अवस्थित छन्। र जो भनेको तपाईँको अपी हिमाल दार्चुला जिल्लाको सबैभन्दा अग्लो भाग हो र जसको उचाइ भनेको 7132 मिटर, तपाईँको फिटमा चाहिँ 23,399 फिट रहेको छ। यो सम्झिनु होला। अब यहाँ चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत अवस्थित छन् भनेर सोधिएको छ। अर्को प्रश्नमा चाहिँ कुन जिल्लामा अवस्थित छन् अथवा यसको उचाइ कति हो भनेर सोध्न सक्छन्। डिटेलमा पढ्ने हामी बानी बसाल्यो भने एउटै प्रश्नबाट 3-4वटा कुराहरू जान्न सक्छौँ। 5 नम्बरमा हेरौँ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 735, 885, 975 र 1085। यो भनेको एकदमै कमन क्वेसन हो। नेपालको पूर्व पश्चिमको औसत लम्बाइ भनेको 885 किलोमिटर। अब यहाँ चाहिँ यो लम्बाइ तपाईँको मेचीदेखि महाकालीसम्म फैलिएको भूभागमा आधारित हो, जुन नेपालको पूर्वी सिमाना भारतसँग मेची नदी र बाट र पश्चिम सिमाना महाकाली नदीसम्म फैलिएको छ। मेचीदेखि महाकाली नदीसम्म फैलिएको 885 किलोमिटर। 6 नम्बरमा हेरौँ। नदी प्रणालीको आधारमा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको छ? 3, 4, 5, 6। र नदी प्रणालीको आधारमा नेपाललाई तपाईँको 3 क्षेत्रमा विभाजन गरिएको छ। कुन कुन हो त? तपाईँको यहाँ छ कोशी नदी प्रणाली, गण्डकी नदी प्रणाली र कर्णाली नदी प्रणाली। नदी प्रणालीको आधारमा नेपाललाई 3 क्षेत्रमा मुख्य नदी क्षेत्रमा विभाजन गरिएको छ, कोशी, गण्डकी र कर्णाली। यी तीनवटै हेर्नु होला। र मुख्य नदी जस्तो कोशीको मुख्य नदी चाहिँ कोशी नै हो। यसमा अरुण, सुनकोशी, तामोर आदि चाहिँ सहायक नदीहरू हुन्। गण्डकीको चाहिँ मुख्य नदी गण्डकी, सहायक भनेको त्रिशुली, काली गण्डकी, बुढी गण्डकी र अर्को भनेको मर्स्याङ्दी। कर्णालीको चाहिँ मुख्य नदी कर्णाली भएको, सहायक नदी भनेको भेरी, सेती र माछी। यो नदी प्रणालीहरूले नेपालको प्रमुख जलस्रोतहरूको संरचना निर्माण गर्छन् र कृषि, जलविद्युत, सिँचाइ आदि क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यो सबैको डिटेलमा पढ्नु होला। अब जस्तो अब यहाँ तपाईँको कतिवटा नदी प्रणालीको आधारमा विभाजन गरिएको छ भने 3वटा छन्। अब कुन कुन नदी प्रणालीको आधारमा विभाजन गरी तलको मध्ये कुन होइन भनेर सोधियो भने अप्सनमा कोशी हुन्छ, गण्डकी हुन्छ, कर्णाली हुन्छ र अर्को कुनै होला भन्दाखेरि 3टा हो, अर्को चाहिँ होइन। त्यसरी पनि प्रश्न सोधिदिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला र यसको अर्को पार्ट तपाईँको छिट्टै आउँछन्। अब यो भिडियो हेरेपछि त्यो अर्को पार्टको लागि पनि भिजिट गर्नुहोला। 7 नम्बरमा रहेको छन्, तलका मध्ये नेपालको कुन प्रदेशमा सबैभन्दा कम जनघनत्व रहेको छ? लो पपुलेसन डेन्सिटी भनेको छ। पहिला हामी नोट हेरौँ, यो अप्सन नहेरौँ, पहिला हामी नोट हेरौँ। नोटमा के छ भन्दाखेरि 7 प्रदेशमध्ये सबैभन्दा कम जनघनत्व भएको प्रदेश चाहिँ कर्णाली हो। 7 प्रदेशमध्ये सबैभन्दा कम जनघनत्व भनेको कर्णाली हो। तर क्वेसनमा चाहिँ यहाँ पनि त्यही सोधिएको छ, तलका मध्ये नेपालको कुन प्रदेशमा सबैभन्दा कम जनघनत्व रहेको छन्, तर यहाँ चाहिँ अप्सनमा कर्णाली छैन। अब कर्णाली नभएको ठाउँमा लुम्बिनी, बागमती, कोशी र गण्डकी छन् भन्दाखेरि यसको सही उत्तर चाहिँ गण्डकी हो। अब कतिपय साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ, सर अप्सनहरू रङ भयो भनेर। त्यो अप्सन रङ भएको होइन। अब लोकसेवामा तपाईँको अब हामीलाई थाहा छ कर्णाली सबभन्दा कम जनघनत्व छ। अब कर्णाली अप्सनमा नभएको खण्डमा अब त्यसको दोस्रो सेकेन्ड अप्सन कुन हो भन्दाखेरि त्यो राइट आन्सर। जस्तो हिजो तपाईँको नेपाली सेनाले सोधेको प्रश्नमा त कर्णाली त यहाँ छैन, यहाँ चाहिँ कुन छ भने गण्डकी। गण्डकीको कति 110, कर्णालीको चाहिँ 61। अब कर्णाली भएको भए कर्णाली राइट आन्सर हुन्थ्यो, कर्णाली नभएको खण्डमा चाहिँ गण्डकी हुन पुग्यो। त्यही भएर अब लोकसेवाले काटेको क्वेसन हो। मलाई चाहिँ कमेन्ट बक्समा तपाईँको अप्सन गलत हो भने चाहिँ नभन्नु होला। र सबभन्दा बढी जनघनत्व भएको प्रदेश चाहिँ मधेस हो। सबभन्दा बढी जनघनत्व भएको प्रदेश चाहिँ मधेस हो, 631 वर्ग किलोमिटर है त साथीहरू। अब गण्डकीको चाहिँ 110 हो, तर 7 प्रदेशमध्ये सबभन्दा कम जनघनत्व चाहिँ कर्णालीको 61। यो अलिकता रफ भयो, म चाहिँ मेटाइदिन्छु। यो नोटमा लेखेको कुराहरू पनि पढ्नु होला, नोट भनेर मैले त्यही कारण लेखिदिने गर्छु। 8 नम्बरमा हेरौँ, दिएका निम्नमध्ये चिनिया तिब्बती भाषा परिवार अन्तर्गत नपर्ने कुन हो? योमा नपर्ने कुन हो भन्दाखेरि चारवटा अप्सन छन्, तीनवटा पर्छन्, एउटा पर्दैन, त्यो भनेको दनुवारी माझी पर्छन्।
चेपाङ पनि पर्छन्, थामी पनि पर्छन्। अब नपर्ने भनेको स्वतः पहाडी हो। पहाडी भनेको के अन्तर्गत पर्छ भन्दाखेरि इन्डो आर्यन अन्तर्गत पहाडी पर्छन्। 9 नम्बरमा हेरौँ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1885 आश्विन 13 गतेमा काठमाडौँ विजय गर्दा कुन पर्व परेको थियो भन्दाखेरि गाई जात्रा, बिस्केट जात्रा, घोडे जात्रा र इन्द्र जात्रा। यसको सही उत्तर हो चाहिँ इन्द्र जात्रा। जुन दिन पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरे त्यो दिन काठमाडौँमा तपाईँको इन्द्र जात्रा मनाइरहेको थियो, जसले गर्दा त्यहाँको मान्छेहरू पुरै यतातिर मेलातिर बिजी भएकाले त्यहाँको सुरक्षा अवस्था एकदमै कमजोर भयो। त्यही बेला पृथ्वीनारायण शाहले आक्रमण गरेर विजय प्राप्त गरेको हो। अब 10 नम्बरमा हेरौँ। नेपालको निम्नमध्ये कुन प्राकृतिक सम्पदा क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छन्? एमा छ चितवन राष्ट्रिय निकुञ्ज, बीमा अन्नपूर्ण राष्ट्रिय निकुञ्ज, सीमा रारा राष्ट्रिय निकुञ्ज र डीमा फेवा छन्। यसको सही उत्तर तपाईँको चितवन राष्ट्रिय निकुञ्ज। अब यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज छन् र अर्को कुन कुन हो भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज र अर्को से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। कहिलेकाहीँ चितवन राष्ट्रिय निकुञ्ज अप्सनमा नभएर सगरमाथा राष्ट्रिय निकुञ्ज हुन सक्छ भने सगरमाथा हो, कहिलेकाहीँ से फोक्सुण्डो हुन सक्छ, कहिलेकाहीँ तिनटै हुन्छन् र कुन होइन भन्दाखेरि अब तिनटै होइन कुन होइन भन्दाखेरि भयो भने कम्तीमा तिनटैको नाम थाहा पाउनु पर्यो। अब यहाँ पो एउटा मात्रै छन्, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा र से फोक्सुण्डो, यो तिनवटै चाहिँ सम्झिनु होला। अब चितवन राष्ट्रिय निकुञ्जको बारेमा अरू कुरा हामी डिटेलमा हेरौँ। चितवन राष्ट्रिय निकुञ्ज भनेको स्थापना तपाईँको 1973मा भएको र जुन भनेको विश्व सम्पदा सूचीमा समावेश 1984मा भएको। यहाँ चाहिँ विश्व सम्पदा सूचीमा समावेश भएको चाहिँ मात्रै सोधेको छन्। अब पछि तपाईँको कुनै अब आउन लागेकै खरिदारको परीक्षामा चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व प्राकृतिक सम्पदा सूचीमा समावेश भयो भनेर सोधियो भने त 1984 मिति चाहिँ सम्झिराख्नु पर्यो। स्थान तपाईँको मध्य तराई हो, चितवन, मकवानपुर, नवलपरासी र पर्सा जिल्लामा फैलिएको छ। यसको विशेषता भनेको एक सिंगे गैडा हो, बाघ हो, भालु र विभिन्न प्रकारका वन्यजन्तुहरूको आवासस्थल हो। अनि अर्को महत्त्व भनेको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज र जैविक विविधताको धनी क्षेत्र। यसरी डिटेलमा पढ्दै जानुभयो भने तपाईँको 10वटै प्रश्नबाट 15-20वटा प्रश्न पढे जस्तो हुन्छन् र बाँकी 11देखि 20 र 21देखि 30को पार्ट 2 र पार्ट 3 मा आउँछन्। हस् त साथीहरू, धन्यवाद हेरिदिनु भएको। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।